विष्णु माझीको रहस्यमय गुपचुप जीवन के हो त? यस्तो रहेछ रहस्य। बल्ल तीज लागे जस्तो भयो। विष्णु माझीको गीत सार्वजनिक भए लगत्तै ओहिरिएको प्रतिक्रिया हो यो। तीजको सन्दर्भमा उटपट्याङ गीतहरूले होहल्ला मचाइरहँदा अनायासै विष्णु माझीको सुरिलो भाका गुन्जिएको थियो। जसै उनको आवाज गुन्जियो, अरू तीज गीत लाहापाखा लागे। अब पारखीहरू भन्न लागे, अब पो तीज सुरु भयो। तीज र विष्णु माझी एक आपसमा पर्याय जस्तै छन्। जब जब गाउँ सहरलाई तीजले छोप्न थाल्छ, विष्णु माझीको सुरिलो भाकाले त्यसमा रौनक थपिदिन्छ। सबैलाई थाहा छ, बितेको 2 दशकदेखि अविच्छिन्न नेपाली लोक गायनको अग्रस्थानमा छिन् विष्णु माझी। 5000 बढी गीतमा आवाज दिएकी छन् उनले। त्यसमध्ये धेरैजसो गीत सर्वाधिक रुचाइएका पनि छन्। युट्युबको करोडौँ क्लबमा पुगेर गीतले कीर्तिमानी बनाएका छन्। धेरैलाई थाहा छैन उनी कहाँ बस्छिन्, कस्तो जीवनशैली अपनाउँछिन्, आफ्नो गायकी र सङ्गीतको विषयमा कस्तो धारणा राख्छिन्, किनभने उनको जीवन रहस्य र गुपचुपमय छ। चर्चाको शिखरमा छिन् तर गुमनाम पनि छिन्। करियरको सुरुवातीदेखि नै भूमिगत जीवन बाँचिरहेकी छिन् उनी। 2 दशकदेखि निरन्तर चर्चामा रहँदा पनि उनी कतै देखा परेकी छैनन्। वर्षमा आउने एकाध गीत बाहेक उनी कतै सुनिँदैनन्, न कतै सार्वजनिक कार्यक्रममा नै देखा पर्छिन्, न मिडियामा नै देखिन्छन्। न त उनको रहस्यमय जीवनबारे धेरै कुरा बाहिर नै आउँछन्। धेरै वर्षदेखि गायिका विष्णु माझीको गुमनाम जीवनमाथि उठिरहेको प्रश्न हो, उनको भूमिगत जीवन स्वेच्छा हो कि परिबन्ध हो? आजसम्म पनि यो प्रश्नको जवाब अनुत्तरित छ। कस्तो थियो उनको बाल्यकाल? आउनुहोस् केही तथ्य जानौँ। स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरिया घाट हो विष्णु माझीको जन्मघर। सन् 1986 जुनमा जन्मिएकी उनका एक दाई र बहिनी छन्। उनका दाई गाउँमै छन् भने बहिनी जीवन माझी पनि गायिका हुन्। केही वर्ष अघि मात्रै उनका बाबुआमा दुवैको मृत्यु भएको थियो। सानैदेखि गाउँघर र स्थानीय लोकदोहोरी गीत प्रतियोगितामा गीत गाउँथिन्। स्वर सुरिलो र मिठो थियो, तर विष्णुको घरको आर्थिक अवस्था भने एकदमै कमजोर थियो। त्यही कारण कक्षा 9 भन्दा माथि पढ्न उनले पाइनन्। मिठो गाउने भएकाले विष्णु माझी 13 वर्षकै उमेरदेखि लोकगीत प्रतियोगिताहरूमा भाग लिन थालेकी थिइन्। उनको स्वरबाट प्रभावित थिए गायक नारायण लेकाली। उनको घर विष्णुको गाउँदेखि केही परको अर्को गाउँमा थियो। नारायण गीत गाउनुका साथै लोकदोहोरी प्रतियोगिता पनि आयोजना गरिरहन्थे। उनैले विष्णु माझीलाई गायन क्षेत्रमा ल्याए। विष्णुलाई लोकगीत प्रतियोगिताहरूमा नारायणले नै लिएर जान्थे। ती सबै प्रतियोगिताहरूमा विष्णु प्रथम हुन्थिन्। तर विष्णुको जीवनमा तब अर्को मोड आउँछ जब उनको भेट पोखरेली गायक सुन्दरमणि अधिकारीसँग हुन्छ। गायक लेकालीका अनुसार विष्णु र सुन्दरमणिको भेट 2061 सालमा लेकालीको पाल्पा उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको लोकदोहोरी प्रतियोगितामा भएको थियो। सुन्दरमणि पनि प्रतियोगितामा सहभागी हुन पुगेका थिए। प्रतियोगितामा विष्णु दोस्रो भइन् भने सुन्दरमणिले कुनै स्थान जित्न सकेनन्। त्यसै बेला विष्णुको स्वरबाट सुन्दरमणि प्रभावित भएका थिए। गीत गाउने गरे पनि सुन्दरमणि चिनिन सकेका थिएनन्। त्यसको केही समयपछि पोखरामा लेखनाथ महोत्सव हुँदै थियो, जसमा विष्णु र सुन्दरमणि भाग लिन सहभागी हुँदै थिए। विष्णुको प्रतिभा देखेका सुन्दरमणिले नारायण लेकालीसँग आफ्नो जोडी बनाइदिन आग्रह गरे। सुन्दरमणिले विष्णुसँग जोडी मिलाइदिन भनेर भनेको भनै गरे। लेकालीले एक अन्तर्वार्तामा भनेका छन्, त्यो बेला विष्णुसँग जोडी मिलाइदिन भनेर धेरै नै हत्ते गरेपछि मैले माने। नारायणले विष्णुको परिवारसँग आफू जिम्मा बसेर सुन्दरमणिसँग उनलाई प्रतियोगितामा सहभागी हुन भनेर पठाएका थिए। सुन्दरमणिले एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। विष्णुको साथले जितिन्छ भन्ने थाहा पाएका सुन्दरमणि ढुक्क थिए, नभन्दै त्यही भयो। महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पनि पहिलो भयो। त्यही बेला विष्णुको साथले आफ्नो करियर पनि उचाइमा पुग्छ भन्ने सुन्दरमणिले बुझे। एक साताका लागि भनेर विष्णुलाई लिएर गएका उनी 1.5 वर्षपछि मात्र घर फर्काए। प्रतियोगिता जितेपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ ल्याएका थिए। त्यति बेला उनी मात्र 15 वर्षकी थिइन्। त्यसको एक वर्षपछि मात्र पोखराको एक प्रतियोगितामा विष्णु र सुन्दरमणिलाई भेटेका थिए नारायणले। त्यसपछि भने विष्णुसँग कहिल्यै भेट नभएको उनी सुनाउँछन्। कसरी सुरु गरिन् त उनले गायन? काठमाडौँ आएपछि सुन्दरमणिले विष्णुलाई आफैसँग राखे। परिवारसँग पनि सम्पर्कमा आइनन् उनी। तर सुन्दरमणिले विवाह भने गरेका थिएनन्। काठमाडौँ आइसकेपछि विष्णुको व्यावसायिक गायन यात्रा सुरु भयो। सुरिलो स्वरकी धनी विष्णु सबैको नजरमा परिन्। बिस्तारै विष्णुका गीतहरू हिट हुँदै गए। उनको व्यस्तता बढ्न थाल्यो। त्यति बेला नेपाली लोक सङ्गीतमा बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना विरही थापा, शर्मिला गुरुङ जस्ता समकालीन गायिकाहरूलाई पछि पार्दै विष्णु अगाडि गइन्।
उनको माग यसरी बढ्यो कि त्यसबेला दिनकै 6-7 वटासम्म गीत रेकर्ड गराउन थालिन्। 2064 सालसम्म आइपुग्दा उनी चर्चाको शिखरमै पुगिन्। त्यसपछिका दिनमा लोकगीतमा उनको एक किसिमको राज नै चल्यो। शीतलदेखि पिपल सामी छ, ड्राइभर दाई मन पर्यो मलाई, लालुपाते झुक्यो भुइँतिर, ए आमा हो, पछ्यौरी ल्याउन बैना, कसलाई सोध्ने होला जस्ता गीत उनका लोकप्रिय भएका थिए। कुन गीत गाउने कुन नगाउने सबै निर्णय सुन्दरमणिले नै गर्थे। एकपछि अर्को गीत हिट भइरहे पनि विष्णु भने करियरको सुरुवाती दिनदेखि नै भूमिगत थिइन्। विष्णुको सबै जिम्मेवारी भने सुन्दरमणिले नै सम्हाल्थे। सङ्गीतकारहरूले विष्णुलाई गीत गाउन लगाउनु परे सुन्दरमणिसँग नै डिल गर्थे। पारिश्रमिक पनि उनी नै बुझ्थे। आज पर्यन्त पनि यो क्रम जारी नै छ। सुन्दरमणि विष्णुलाई कसैसँग भेट गर्न पनि दिँदैनथे, अरूसँग बोलेको पनि मन पराउँदैनथे। विष्णु पनि खासै नबोल्ने स्वभावकी रहेको उनीसँग काम गरेका केही सङ्गीतकर्मीहरू बताउँछन्। उनी सुन्दरमणिको पछि लागेर स्टुडियोमा गीत रेकर्ड गर्न पुग्थिन्। पछ्यौरीले मुख छोपेरै गीत रेकर्डका लागि आइपुग्थिन्। उनी निकट गायक भन्छन्, रेकर्ड गर्न आउँदा पनि उनी धेरै बोल्दिनन्। यो क्रम पछिसम्म चलिरह्यो। विष्णु गुमनाम जीवन नै बाँचिरहन्, तर उनले एकपछि अर्को हिट गीत दिइरहन्। पछिल्लो समयसम्म आइपुग्दा सालको पात, चरी जेलैमा जस्ता गीत उनका निकै लोकप्रिय भए। यो वर्ष मात्रै उनले गाएको एउटा तीज गीत आइना आमा यो तिजैमा भन्ने गीत लोकप्रियताको चर्चामा पुगेको छ। सुन्दरमणिसँग विष्णु माझीको सम्बन्ध कस्तो छ? के हो त यो रहस्य? सुन्दरमणिले गायिका विष्णु माझीलाई पोखराबाट काठमाडौँ ल्याएर आफूसँगै राखे पनि विवाह भने गरेका थिएनन्। करिब 8 वर्ष उनीहरू लिभिङ टुगेदरमा बसे। यसबीच विष्णु घर पनि गएनन्। धेरै वर्षसम्म अविवाहित नै बसे। उनी निकट एक गायिका भन्छन्, 8 वर्षपछि मात्र उनीहरूको विवाह भयो। पोखरा पुगेर दुवैले मन्दिरमा गुपचुप विवाह गरे। विष्णुको परिवार स्रोतका अनुसार विष्णु विवाहपछि घर आएकी थिएनन्। 11 वर्षपछि मात्रै बाबु ताराबहादुर माझीले छोरीसँग भेट्न पाएका थिए। नजरबन्द विरोधाभास गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै मङ्गलबार संसदमा प्रश्न समेत उठ्यो। मङ्गलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद डाक्टर चन्द्र भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग गरे। मैले देख्छु विष्णु माझीलाई उनको गीत यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीहरूको हरेक मनले भनेको छ। कुनै उपाय छ भने, धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। माझीको गुमनाम जीवनबारे कुरा उठेको पहिलो पटक भने हुँदै होइन। यसभन्दा पहिला पनि धेरै पटक विष्णु माझीका विषयमा कुराहरू उठिरहेका छन्। लामो समयदेखि गुमनाम जीवनमा बाँचिरहेकी गायिका विष्णु माझी सार्वजनिक हुनुपर्छ भनेर कुराहरू उठ्दै आइरहेका छन्। 3 वर्ष अघि आएको चरी जेलैमा गीतलाई भने गायिका विष्णुकै जीवनसँग पनि जोडेर हेरिएको थियो। वर्षमा एक पटक आउने तीज गीत बाहेक उनको बोली सायदै सुन्न पाइन्छ। न त उनी कतै सार्वजनिक कार्यक्रममा नै देखिएकी छन्, जबकि उनी देशभित्रका कन्सर्ट, मेला, महोत्सवमा मात्र होइन, विदेशमा समेत उनको माग व्यापक छ। करियरको शिखरमा पुग्दा ताका उनी कतै जाँदैन थिइन्। सामाजिक जीवनमा मात्रै होइन, सामाजिक सञ्जालमा पनि उनको कुनै अकाउन्ट छैन, न त उनीसँग फोन नै छ। उनको देख्न पाइने भनेको वर्षौं पुरानो एउटा चुस्के परेको अनुहार मात्रै हो। विष्णुको रहस्यमय जीवनबारे उनका श्रीमान सुन्दरमणिमाथि प्रश्न उठ्दै आएका छन्। सुन्दरमणिले नै उनलाई बन्धक बनाएका जस्ता प्रश्नहरू उनलाई लाग्दै आएका छन्। नजिकबाट चिन्नेहरू भन्छन्, सुन्दरमणि उनलाई कतै लिएर जान चाहँदैनन्, बाहिर निस्कन पनि दिँदैनन्, अरूसँग बोल्न पनि दिँदैनन्, बोलेको मन पनि पराउँदैनन्। श्रीमानमाथि शङ्का गरिनुको स्वाभाविक कारण पनि छ। अरू बेला देखा नपरे पनि उनी गीत रेकर्डिङका लागि कोही नआउने समय राति स्टुडियोमा जान्छन्, पछ्यौरीले मुख छोप्छिन्, ढाकेर गीत गाउँछिन्। सुन्दरमणिले नै उनलाई स्टुडियो लिएर जान्छन् र फर्कँदा पनि सँगै फर्किन्छन्। विष्णुको अगाडि पछाडि सधैँ सुन्दरमणि नै हुन्छन्। अरू त अरू विष्णुसँगै सयौं गीत गाएका गायकहरू पनि उनीसँग विष्णुको राम्रोसँग कुरा हुन नपाएको बताउँछन्। विष्णु माझीसँग थुप्रै गीतमा सहकार्य गरिसकेका गायक कुलेन्द्र विश्वकर्मा आफ्नो विष्णुसँग कहिल्यै लामो कुराकानी नभएको बताउँछन्। विष्णुको गुमनाम जीवनबारे सङ्गीत क्षेत्र र मिडियामा बेला बखत प्रश्नहरू उठिरहन्छन्। उनका श्रीमान सुन्दरमणिले नै नजरबन्द गरेको आरोप पनि बेला मौकामा लाग्छ। तर यसबारे न सुन्दरमणि नै जवाफ दिन्छन् न विष्णु नै जवाफ दिन्छन्। तर विष्णुको भूमिगत जीवन स्वैच्छिक कि नजरबन्द भन्नेमा निकै ठूलो विरोधाभास देखिन्छ। कतिपय कलाकार विष्णुको भूमिगत जीवन स्वैच्छिक भएको बताउँछन् भने कतिपय यसलाई सुन्दरमणिको परिबन्ध भएको बताउँछन्। यसमा कलाकर्मीहरूको समेत फरक फरक मत देखिन्छ। धेरै वर्ष पहिले विष्णु माझीकै गाउँमा गायक भगवान भण्डारीले उनको फोटो राख्दै गुमनाम जीवनबारे लामो स्टाटस लेखेका थिए। उनले विष्णु सानैदेखि खुलेर नबोल्ने लजालु स्वभावकी भएकी लेखेका थिए। उनले लेखेका थिए, साथीहरूले कर गरेपछि मात्रै घर बाहिर निस्किने यिनको स्वभाव थियो। कतै कार्यक्रममा बोलाए पनि जान्थिनन्। गाउँमा हुने प्रतियोगिताहरूमा पनि भाग लिएको देख्दिनथेँ। त्यसैले मेरो विचारमा अहिले उनी जे जसरी छिन् त्यो आफ्नो स्वभाव इच्छाको कारण हो जस्तो लाग्छ। विष्णुसँगै काम गरेका कतिपय सङ्गीतकर्मी पनि उनको स्वभाव लजालु रहेको बताउँछन्। उनी नजरबन्दमा छैनन्, त्यो उनको व्यक्तिगत रोजाइ हो। विष्णुकै समकालीन एक गायिका भन्छन्, यो उनीहरूको व्यक्तिगत जिन्दगी हो, यसमा टिप्पणी गर्न जरुरी छैन। अरू समकालीन सङ्गीतकर्मी पनि उनीहरूको जीवनबारे पनि खासै बोल्न चाहँदैनन्। विष्णुको कुरा आयो कि उनीहरू पन्छिन खोज्छन्। सुन्दरमणि आफै एउटा सर्जक हुन्। विष्णुले गाएका धेरैजसो गीत उनले लेख्छन्। सुन्दरमणिलाई चिन्नेहरू पनि बन्धक बनाएर नराखेको बताउँछन्। बरु विष्णुको व्यावसायिक सफलताको कारण पनि सुन्दरमणि नै भएको बताउँछन्। विष्णु आज जहाँ छिन् एक्लो प्रयासले छँदै छैनन्, त्यहाँ हजारौँ दर्शकको माया र लगानी रहेको छ। त्यो ठाउँमा पुर्याउनु सुन्दरमणिको पनि ठुलो हात रहेको छ। विष्णुसँग थुप्रै गीत गाएका एक गायक भन्छन्, कतिपय कलाकारहरू भने यसलाई मान्दैनन्। उनीहरू सुन्दरमणिकै कारण विष्णु भूमिगत जिन्दगी बाँच्नु परेको बताउँछन्। केही वर्ष अघि मात्र गीतकार बादल घिमिरेले फेसबुकमा विष्णुको जीवनको रिमोट सुन्दरमणिको हातमा भएको लेखेका थिए। घिमिरेले लेखेका थिए, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरमणिले विष्णुसँग बिहे गरे भन्ने सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ? विष्णु सुन्दरमणिको नजरबन्दमा छन्। घिमिरेले एउटा स्ट्याटसमा विष्णुको रहस्यमा जीवनबारे बाहिर ल्याउन खोज्दा आफूमाथि धम्की समेत आएको भनेर पनि लेखेका थिए। मेरो घरबाट विष्णुको घर करिब 15 मिनटको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर उनको भूमिगत जिन्दगीका बारेमा कमैलाई थाहा छ। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणिले पैसा बुझ्छन्। उनले लेखेका गीत घिमिरेले भने चाहिँ विष्णुको भूमिगत जीवनलाई बन्धक भनेर आशंका गर्ने केही प्रश्न छन्, जस्तो कि विष्णुकै स्वेच्छा भए पनि उनी बाहिर आएर यसबारे नबोल्नु, विष्णुको बारे बोल्दा सुन्दरमणि तर्कनु, मिडियादेखि दूरी बढाउनु, लामो समयसम्म माइती नजानु आदि। 6 वर्ष अघि विष्णुका बुवाले 11 वर्षसम्म छोरीलाई भेट्न नपाएको भन्दै एक दैनिक पत्रिकामा समाचार प्रकाशित भएपछि विष्णुलाई सार्वजनिक गर्नुपर्छ भन्ने बहस चर्को रूपमा उठेको थियो। उनको भूमिगत जीवनबारे निकै आवाज उठेपछि स्याङ्जाका तत्कालीन प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलाले सुन्दरमणिलाई विष्णुलाई लिएर उपस्थित हुन भनेर बोलाए। प्रहरी प्रशासनको निकै दबावपछि अन्ततः सुन्दरमणिले विष्णुलाई लिएर 2075 पुसमा स्याङ्जाको जिल्ला प्रशासन कार्यालय पुगे। सुन्दरमणि अधिकारीसहित उनका बाबु ताराबहादुर माझी, आमा धर्मकुमारी माझी र दाजु बाबुराम माझी जिल्ला प्रशासन कार्यालयमा गएका थिए। त्यतिबेला पनि विष्णु टाउकोमा पछ्यौरी, मुखमा मास्क, ओभरकोट र कम्मरदेखि खुट्टासम्म छोपिएको लामो स्कर्ट लगाएर पुगेकी थिइन्। करिब 1.5 घण्टा प्रशासन कार्यालयमा छलफलमा एक राष्ट्रिय कलाकार गुमनाम हुनुको कारणबारे प्रहरीले सोधेको थियो। विष्णु स्वयंले यसबारे बोल्न भनेको थियो। उनले आफू बन्धक नभएको र आफ्नै इच्छाले त्यसरी बसेको उनले बताएकी थिइन्। तर उनी धेरै बोलिनन्, बरु सुन्दरमणिले नै स्वेच्छा हो भन्दै चर्को स्वरमा बोलेका थिए। छलफलमा सोधिएका प्रश्नको जवाफ छलफलपछि पत्रकारसँग बोल्दै तत्कालीन स्याङ्जाका प्रहरी प्रमुख एसपी राजकुमार लम्सालले प्रश्नमा आउने जवाफ र उनीहरू आउँदा जाँदाको अवस्था हेर्दा विष्णु माझी स्वतन्त्र छन् भनेर भन्नु नसकिने बताएका थिए। छलफलपछि विष्णु र सुन्दरमणिले पनि पत्रकारसँग बोल्न मानेनन्। विष्णुलाई सङ्गीतमा ल्याउने लोकदोहोरी गायक नारायण लेकाली विष्णुको गुमनाम जीवन स्वेच्छा नभएर परिबन्ध भएको बताउँछन्। उनका अनुसार विष्णु स्वभावले उनी केही लजालु थिइन्, तर 15 वर्षकै उमेरमा उनी प्रत्यक्ष लोकदोहोरीमा सहभागी हुन्थिन्। त्यतिबेला उनी दोहोरी गाउन जिल्ला बाहिर जान्थिन्। उनी भन्छन्, सयौं दर्शक र निर्णायक सामु निडर भएर गीत गाउँथिन्। त्यो बेला उनीसँग अगाडि आएर गीत गाउन थालिसकेकी थिइन्। उनले यतिका वर्षसम्म विष्णुका सार्वजनिक रूपमा गीत गाउन अभ्यस्त समेत भइसकेकी हुन्थिन्, जबकि उनीभन्दा धेरै पछि गायनमा आएका कलाकार पनि देश विदेश गाउँदै हिँड्छन्। लेकाली भन्छन्, जबसम्म विष्णु माझी सार्वजनिक रूपमा बोल्दिनन् तबसम्म उनका श्रीमानमाथि प्रश्न उठाउने ठाउँ रहिरहन्छ।